आजको राशिफल। आजका लागि भाग्यशाली र पराक्रमशाली राशिहरू कुन कुन रहेका छन्, मेषदेखि मीनसम्मका सम्पूर्ण राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस् पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल साउन महिनाको 12 गते मङ्गलबार रहेको छ भने तदनुसार 2026 जुलाईको 28 तारिक रहेको छ। सूर्योदय बिहान 5:25 हुने, सूर्यास्त साँझ 18:53 हुनेछ। आज चतुर्दशी तिथि 17:55 रहेको छ भने नक्षत्रमा पूर्वषाढा नक्षत्र, करणमा वणिजकरण, योगमा विस्कुम्भ योग रहेको छ भने आनन्दादि योगमा मित्र योग रहेको छ। चन्द्रमा आज धनु राशिमा रहनुभएको छ 20:32 सम्म, त्यसपछि बल्ल मकर राशिमा प्रवेश गर्नुहुनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस् आज मेष राशिको राशिफलबाट शुभारम्भ गरौँ। चन्द्रमाको नवम भावको प्रभावले भाग्य, अध्ययन, धार्मिक कार्य तथा यात्रामा सफलता मिल्ने र नयाँ अवसर प्राप्त हुने सम्भावना, त्यसैगरी जागिर तथा व्यवसायमा सकारात्मक परिणाम प्राप्त हुनेछ भने प्रेम सम्बन्धमा विश्वास बढेर जानेछ। स्वास्थ्य सामान्य रहनेछ। आर्थिक पक्ष सन्तोषजनक रहनेछ, तर अनावश्यक खर्चलाई नियन्त्रण गर्नु राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र भगवान हनुमानको हम हनुमते नमः भन्ने मन्त्रको जाप तपाईँका लागि अत्यन्तै लाभदायी हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। अष्टम चन्द्रमाका कारण स्वास्थ्य, मानसिक तनाव र आर्थिक निर्णयमा विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। विवादबाट टाढा रहनु उचित हुनेछ। दिनमा मेहनत आवश्यक पर्न सक्छ। व्यवसायमा धैर्यता अपनाउँदा राम्रो हुनेछ भने दाम्पत्य सम्बन्धमा संयमता अपनाउनु लाभदायी बन्नेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र उपासना गर्ने भगवान शिवको ओम नमः शिवाय भन्ने मन्त्रको जाप सहित भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। सप्तम भावको चन्द्रमाले साझेदारी, दाम्पत्य र व्यापारमा राम्रो संकेत देखाएको छ। वैवाहिक जीवनमा समझदारी बढ्नेछ। अध्ययन तथा करियरमा नयाँ अवसर प्राप्त हुन सक्छ। आर्थिक पक्ष मजबुत बन्नेछ भने यात्राबाट लाभ मिल्ने सम्भावना प्रबल रहेको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना गर्ने भगवान विष्णुको उपासना अत्यन्त लाभदायी हुनेछ। ओम नमो नारायणाय नमः भन्ने मन्त्रको जाप सहित अगाडि बढ्नु तपाईँका लागि अत्यन्तै हितकारी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। षष्ठम भावको चन्द्रमाले प्रतिस्पर्धामा सफलता दिलाउन सक्छ। कामको चाप बढे पनि परिणाम राम्रो आउने सम्भावना रहेको छ। स्वास्थ्यमा सानो लापरवाही पनि नगर्नु राम्रो हुनेछ। खर्च नियन्त्रण गर्दा आर्थिक अवस्था सन्तुलित रहनेछ भने प्रेम सम्बन्धमा धैर्यता अपनाउनु लाभदायी बन्नेछ। शुभ अङ्क 2, शुभ रङमा सेतो र उपासना गर्ने भगवान शिवको ओम नमः शिवाय यस मन्त्रको जाप सहित अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। पञ्चम भावको चन्द्रमाले शिक्षा, सन्तान, प्रेम, सृजनात्मक कार्यमा सफलता दिलाउने योग रहेको छ भने विद्यार्थीहरूका लागि दिन उत्साहजनक रहनेछ। लगानी सोच विचार गरेर गर्नु उचित हुनेछ। व्यवसायमा नयाँ योजना बनाउने सम्भावना प्रबल रहेको छ भने शुभ अङ्क 1, शुभ रङमा सुनौलो र सूर्यनारायण भगवानको उपासना ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप सहित जल अर्पण गर्नु तपाईँका लागि लाभदायी हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। चतुर्थ भावको चन्द्रमाले घर परिवार र मानसिक शान्तिमा ध्यान दिनुपर्ने सङ्केत गर्दछ। घरयासी कार्यमा समय बित्ने समय रहेको छ। सम्पत्ति सम्बन्धी विषयमा सोच विचार गरेर निर्णय गर्नु उचित हुनेछ भने आमाको स्वास्थ्यतर्फ ध्यान दिनु तपाईँको लागि राम्रो रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ उपासना गर्ने भगवान गणेशको उपासना लाभदायी हुनेछ। ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप पनि तपाईँका लागि लाभदायी हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। तृतीय भावको चन्द्रमाले साहस, पराक्रम र सञ्चार क्षेत्रमा सफलता दिलाउनेछ। नयाँ कामको सुरु गर्न प्रेरणा मिल्नेछ भने भाइ बहिनीबाट सहयोग प्राप्त हुनेछ। व्यापार विस्तारको अवसर समेत मिल्नेछ। छोटो यात्रा लाभदायी हुनेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ उपासना गर्ने भगवान महालक्ष्मी भगवतीको ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप तपाईँका लागि हितकारी हुनेछ। वृश्चिक राशितर्फ जाउँ। द्वितीय भावको चन्द्रमाले धन सञ्चार र पारिवारिक सहयोग बढाउने सङ्केत गर्दछ भने बोल्ने शैलीमा संयमता अपनाउँदा सम्बन्ध अझ राम्रो बन्नेछ। व्यापारमा आम्दानी बढ्न सक्छ भने स्वास्थ्य सामान्यतया राम्रै रहनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र उपासना गर्ने भगवान कार्तिकेयको ओम स्कन्दाय नमः भन्ने मन्त्रको जाप गर्नु तपाईँका लागि लाभदायी हुनेछ भन्दै धनु राशितर्फ प्रवेश गरौँ। चन्द्रमा आफ्नै राशिमा भएकाले आत्मविश्वास, निर्णय क्षमता, कार्य क्षमता, करियर, अध्ययन र सामाजिक प्रतिष्ठा राम्रो रहनेछ। राति चन्द्रमा मकर राशिमा प्रवेश गरेपछि खर्च र जिम्मेवारी बढ्न सक्ने भएकाले बेलुकापछि आर्थिक निर्णयमा सावधानी अपनाउनु बुद्धिमानी रहनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र उपासना भगवान विष्णुको गर्नु राम्रो हुनेछ। ओम भ्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप सहित अगाडि बढ्न सक्नुहुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। द्वादश भावमा चन्द्रमा प्रवेश गर्ने भएकाले रातपछि खर्च, थकान र मानसिक चिन्ता बढ्न सक्छ। दिनको समय सामान्य अनुकूल रहनेछ। विदेश अनुसन्धान र आध्यात्मिक क्षेत्रमा राम्रो सङ्केत देखाएको छ भने स्वास्थ्यमा ध्यान दिनु नै अत्यन्त राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र भगवान शनिदेवको उपासना ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप सहित गर्नु लाभदायी हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। एकादश भावको चन्द्रमाले आय, लाभ र मित्रहरूको सहयोग प्राप्त हुनेछ। रोकिएका काम पूरा हुने सम्भावना छ भने व्यवसायमा आम्दानी बढ्नेछ। प्रेम सम्बन्ध खुसीको वातावरण छाउनेछ।
शुभ अङ्क 8, शुभ रङमा आकाशे कलर र उपासना गर्ने शनिदेवको ओम शं शनैश्चराय नमः भन्ने मन्त्रको जाप सहित भन्दै मीन राशितर्फ प्रवेश गरौँ। दशम भावको चन्द्रमाले कार्यक्षेत्रमा सम्मान, जिम्मेवारी र उपलब्धि दिलाउने संकेत गरेको छ। जागिर तथा व्यवसायमा प्रगति हुनेछ। उच्च अधिकारीबाट सहयोग प्राप्त हुनेछ। परिवारको साथले प्रसन्न मन हुनेछ भन्दै शुभ अङ्क 3, शुभ रङमा पहेँलो र उपासना गर्ने भगवान विष्णुको ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप गरेर आजका लागि अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुरा जानकारी दिँदै आजका लागि सर्वोत्कृष्ट राशिहरूमा पर्न सफल मिथुन होइन, सर्वोत्कृष्ट राशिहरूमा पर्न सफल राशिहरू रहेका छन् मेष, सिंह र धनु। त्यसैगरी आजका लागि भाग्यशाली राशिहरूमा मिथुन, तुला र कुम्भ राशि रहेका छन् भने आज सावधानी अपनाउनु पर्ने राशिहरूमा वृष, कन्या र मीन राशिले अत्यन्तै सावधानी अपनाएर अगाडि बढ्नुपर्ने देखाएको छ भन्ने कुराको जानकारी हजुरहरू माझ राख्दै आउनुहोस्। अब आजको बार बेलातर्फ प्रवेश गरौँ। विशेष गरी बार बेलाले के कस्ता कुराहरूलाई जानकारी दिइरहेको छ त? बिहान 5:25 देखि 7:06 रोग समय, 7:06 देखि 8:47 उद्वेग अर्थात् अशुभ समय रहेको छ भने 8:47 देखि 10:28 चर समय, यो शुभ समय रहेको छ। त्यसैगरी 10:28 देखि 12:09 लाभ समय रहेको छ भने 12:09 देखि 13:50 अमृत समय रहेको छ। 13:50 देखि 15:31 काल समय रहेको छ भने 15:31 देखि 17:12 शुभ समय र 17:12 देखि 18:53 रोग समय रहेको छ भने अब रात्रिकालीनको बार बेला विचार गरौँ। 18:53 देखि 20:12 काल समय रहेको छ। त्यसैगरी 20:12 देखि 21:31 लाभ समय, 21:31 देखि 22:50 सम्मको समय उद्वेग अर्थात् अशुभ समय रहेको छ भने 22:50 देखि 12:09 शुभ समय, 12:09 देखि 1:28 अमृत समय रहेको छ। त्यसै गरी 1:28 देखि 2:47 पनि चर समय रहेको छ। 2:47 देखि 4:06 रोग अर्थात् अशुभ समय र 4:06 देखि 5:25 काल समय रहेको छ भन्ने कुराको जानकारी हजुरहरू माझ राख्दै विशेष गरी मेषदेखि मीनसम्मका राशिफलहरूले जे जस्तो कुराहरू वर्णन गरे तापनि यो दैनिक गोचरको आधारमा हामीले तयार बनाएको राशिफल हो। यसबाट हजुरहरूले अत्यधिक हौसिनुपर्ने आवश्यकता पनि रहेको छैन। मनका विशेष गरी भावहरूलाई चाहिँ विचलनमा पार्ने समय छ छैन भन्ने कुरामा चाहिँ यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ। तसर्थ यहाँहरूको मनमा धैर्यता प्राप्त होस् र भगवानले हजुरहरूलाई सत्मार्गतर्फ प्रेरित गर्न सकुन् भन्ने उद्देश्यका साथ हामीले यो राशिफल तयारी गरेका छौँ र राशिफलका अन्तिममा हजुरलाई हामीले भगवानको नामको पनि स्मरण गराएका छौँ। त्यो नामको जप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अनावश्यक तनाव, चिन्ता, टेन्सन, झमेलाहरूबाट हजुर जोगिनु हुनेछ। यस्ता झमेलाहरू पर्ने छैनन्। तसर्थ यी कुराहरूलाई महत्त्वपूर्ण रूपमा हजुरहरूले लिँदै अगाडि बढ्नुहोला भन्ने यो जानकारी हजुरहरूलाई दिँदै यहाँहरूको पनि चिना कुण्डली, टिप्पण आदि इत्यादि बनाउनु पर्नेछ अथवा हेर्नु पर्नेछ। मेरो चिनाइ छैन, मेरो जन्मपत्रिका नै छैन भन्नेहरूका लागि समेत 2000 कति साल कति महिना कति गते हजुरको जन्म भएको छ, कुन टाइम बिहान बेलुका कति बजेर कति मिनटमा जन्म, कुन जिल्लामा भएको छ, कुन देशमा भएको छ, यति कुरा छ भने अवश्य पनि आफ्नो चिना कुण्डली बनाउन पनि सक्नुहुनेछ र प्रत्यक्ष रूपमा अनलाइनको माध्यमबाट हामीसँग जोडिएर हजुरले आफ्नो चिना कुण्डली देखाउन अथवा हेराउन पनि सक्नुहुनेछ। त्यसको लागि हाम्रो स्क्रिनमा वाट्सएप नम्बर राखिदिएको छु। त्यो स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा हजुरले हामीलाई म्यासेज गरेर टाइम बुक गरे पश्चात पेमेन्ट गरेर टाइम लिन सक्नुहुनेछ र त्यो लिइसके पश्चात हजुरको त्यही टाइम अनुसार हामी हजुरलाई सम्पूर्ण जानकारी प्रदान गर्नेछौँ भन्ने यो विशेष जानकारी हजुरहरूलाई दिँदै हजुरहरूका पनि त्यस्ता केही जिज्ञासा छन्, प्रश्न छन्, प्रेम जीवनसँग, लभ लाइफसँग सम्बन्धित, त्यसैगरी भनौँ न शिक्षा, स्वास्थ्य, करियरसँग सम्बन्धित जेसुकै पनि प्रश्नहरू छन् भने अवश्य पनि एकचोटि सम्झनै पर्ने नाम हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र रहेको छ। तसर्थ यो पशुपतिनाथको पश्चिम गेट नजिकै छ, अन्नपूर्ण आश्रम सँगसँगै रहेको हाम्रो कार्यालय छ। तसर्थ यहाँहरू त्यहाँ आएर प्रत्यक्ष रूपमा भेटेर आफ्नो नाम साम टिपाएर आउन पनि सक्नुहुनेछ। तसर्थ यहाँहरूलाई यिनै जानकारीका साथसाथै आजको लागि समय सीमा हाम्रो कटिसकेको छ। तसर्थ सुनिदिनु भयो, देश विदेश र नेपालका विभिन्न जिल्लाहरूबाट समेत हामीलाई साथ दिनुभयो, त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अवश्य पनि कहाँबाट, कुन देशबाट, कुन स्थानबाट सुनिरहनु भएको छ कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आजको यो प्रस्तुति, आजको यो सत्रबाट कार्यक्रम सञ्चालक म ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेडाई यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन, राधे राधे।